यही हो है, बबालेन खतरा छ नि। अनि हाम्रो सर यता हुनुहुन्छ। अनि बिल्डिङको नाम लेखेको त्यो चाहिँ यताबाट हामीले देख्न सक्दैनौँ, त्यसमा चाहिँ श्री नीलकण्ठ बिजनेस हब भनेर लेखिएको छ है त। अनि यहाँबाटको दृश्य हामीले चाहिँ यस्तो देख्न सक्छौँ, गुटुङ पाराले है। अनि हाम्रो रुम चाहिँ यतैतिर पर्छ, यताको साइडमा है। अनि उहाँ चाहिँ गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्छ, त्यो हामीले चाहिँ सस्पेन्ड नै राख्नुपर्ने हुन्छ। अनि लजाइरहनु भएको छ हामीले ब्लगमा देखाउने बेला छ। अनि म चाहिँ अपोजिट साइडबाट आइरहेको छु। अनि यहाँनिर फेरि गाडीले बाइकहरूले कहिलेकाहीँ ठोक्न पनि सक्छ। त्यतातिरको मान्छेहरूले फेरि खासै राम्रोसँग चाहिँ त्यो उसलाई हेरेर मान्छेलाई हेरेर चलाउँदैन कि यिनीहरूले, पुरै उनीहरूको तालमा चलाइरहेको हुन्छ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, बेटर छु, गुड छु। अनि मेरो दिनचर्याहरू यसरी नै बितिरहेको छ। अनि तपाईँहरूको कसरी बितिरहेको छ? I hope सायद सबैजनाको चाहिँ दिनचर्या बेस्ट बेटर तरिकाले नै चलिरहेको होला। आज चाहिँ म आफूले काम गर्दै गरेको कम्पनीबाट नै मैले ब्लग स्टार्ट गरिसकेको छु। अनि म आज चाहिँ आजको ब्लग विशेष गरेर म बसेको यो अथवा हामी काम गर्दै गरेको यो बिल्डिङको चाहिँ भिजिट गराउँदैछु। अनि ब्लग हेर्दै गर्नुहोला, मजा लिनु, इन्जोय लिनु। Let's go. हाम्रो यो कम्पनी भएको, जो हामीले काम गर्ने कम्पनी भएको फ्लोर हो है, यो सेकेन्ड फ्लोर हो। अनि सो यताबाट हामीले यो चाहिँ हाम्रो सेकेन्ड हो। अनि यहाँबाट चाहिँ यो फर्स्ट फ्लोर तल छ। अनि यतैबाट आउने। यो कति स्टेप छ भने 1 अनि 2 3 स्टेप छ यसको चाहिँ यो कोलम है। अनि म चाहिँ यो भिजिट गराउँदैछु आज। अनि सबैभन्दा ठुलो कोलम चाहिँ यही छ, यो छ यहाँनिरको यो है त। बिल्डिङको नाम लेखेको त्यो चाहिँ यताबाट हामीले देख्न सक्दैनौँ, त्यसमा चाहिँ श्री नीलकण्ठ बिजनेस हब भनेर लेखिएको छ है त। चाहिँ थर्ड कोलम है त, यो थर्ड कोलम हो। अनि हामी यही थर्ड कोलमको सिँढीबाट चाहिँ हामी माथि थर्ड फ्लोरमा जाँदैछौँ है। अनि उतापट्टिको उसमा चाहिँ छैन रहेछ। अनि यसमा स्काई एकाडेमी भन्ने यहीँनिर रहेछ, यो पनि छैन होला सायद। ए सबै त्यस्तै छ, सब चाहिँ यो पनि छैन रहेछ। यसमा चाहिँ यो चाहिँ एकाडेमी, यसमा विद्यार्थीहरू पढ्छ, इन्स्टिच्युट छ है। यहाँ हामी थर्ड फ्लोरमा जाँदै थियौँ सिँढी चढ्दै। अनि यतिखेर माइक्रोफोन चाहिँ म्युट भइसकेछ। अनि हामी चाहिँ यहाँ अर्को भोइस रिकभरी गर्दैछौँ यहाँ बाहिरबाट। अनि यहाँनिर यो पुरै चाहिँ बन्द रहेछ। अनि यो चाहिँ यस्तो छ। अनि यहाँ यो सबै चाहिँ बन्द हो। यो माथिको सबै उसमा चाहिँ छुट्टा छुट्टै बनाएर अनि बनाइसकेको रहेछ। अनि हामी त्यता चाहिँ जाँदैनौँ हो। सबैतिर त्यो सब चाहिँ पसलै पसल छ। अनि त्यो दोकानहरू छ, त्यही भएर। अनि यहाँदेखि चाहिँ हामी बाहिरको दृश्य यस्तो देख्न सक्छौँ। जो म त्यो खोलाको किनार, खोलाको छेउमा गएर चाहिँ मैले आफ्नो अडियन्सहरू चाहिँ सँग भिडियो बनाउँथेँ, त्यो ठाउँ यही हो। यहीँबाट देख्न सक्छौँ हामी। वाह, क्या गजब देखिन्छ। अनि बर्खा लागिसकेछ, हरियो छ, अनि आकाशमा धुम्म बादल छ। ल अब हामी फर्किन्छौँ। अब त्यसपछि हामी चाहिँ फर्स्ट फ्लोरमा जानेवाला छौँ। अनि फर्स्ट फ्लोरमा गएर चाहिँ फेरि त्यो फर्स्ट फ्लोरको सबै कुराहरू चाहिँ हामी हेर्नेछौँ। अनि यो चाहिँ अस्ति यस्तो थिएन, बन्द थिएन। यहाँ फेरि अर्को चाहिँ डेकोर गरेर त्यहाँ पनि अर्को पसल राख्ने बनाइसक्नु भएछ है। अनि हामी चाहिँ जाँदैछौँ, तल ओर्लिँदैछौँ। आजको ब्लग चाहिँ यही हो, अक्रम बक्रम यस्तै यस्तै। अनि हाम्रो चाहिँ यो सेकेन्ड फ्लोरमा हाम्रो त्यो कम्पनी, काम गर्ने कम्पनी है। अनि अब यहाँबाट चाहिँ यो चाहिँ खुल्लै छ सेकेन्ड फ्लोरको लागि चाहिँ। अनि यता यो चाहिँ हामी फर्स्ट फ्लोरमा आइसक्यौँ। अनि यहाँनिर यो चाहिँ एउटा ठुलो कपडा पसल छ यहाँनिर। अनि मैले त्यहाँको त्यो सेक्युरिटी दाइलाई नै अनुमति नलिएर चाहिँ उहाँको भिडियो लिएँ। उहाँले भन्न त केही भन्नुभएको थिएन, अलिअलि अप्ठ्यारो पनि लागिरहेको थियो। अनि त्यसपछि फेरि त्यहाँबाट फर्किसकेँ म। अब चाहिँ हामी सरासर अगाडि बढ्नेछौँ। अनि यो चाहिँ पुरै खुल्ला छ यो पनि। अनि यो हामी अगाडि बढ्दैछौँ, यहाँनिर अगाडि जाँदैछौँ। अनि यहीँनिर पनि एउटा सैलुन छ। अनि यो सैलुनमा जो अस्ति मैले मेरो कपाल काट्ने ठाउँ यही हो। मैले चाहिँ उहाँलाई बोलाएँ अनि उहाँले चाहिँ म ठिक छु भन्नुभएको थियो, गजब छ भन्नुभएको थियो। अनि त्यसपछि उहाँको साथीलाई पनि म यहाँ भेटेँ अनि मैले ह्यान्डसेक पनि गरेँ। अनि त्यसपछि म त्यहाँबाट फेरि अगाडि बढेँ। अगाडि लाग्दै गर्दा अनि यहाँ पुरै चाहिँ हामीले यो पसलहरू देख्नेछौँ। अनि यहाँनिर चाहिँ यो फोटो सपहरू के के सबै चाहिँ छ यो बिल्डिङमा। अनि यो चाहिँ ठुलो यो जो त्यो कोलमबडेको ठुलो चाहिँ सबभन्दा यहाँ हो। अनि यहाँ चाहिँ ठुलो कपडा पसल पनि छ। माथि चाहिँ त्यो बेबी किड्सको चाहिँ त्यो बच्चाहरू खेलाउने त्यो ठाउँ पनि छ। अनि यहाँनिर सुन पसलहरू पनि छ। अनि यो चाहिँ ठुलो छ यो भवन है। अनि हामी अगाडि बढ्दैछौँ, थोरै थोरै अगाडि जाँदैछौँ। र सो अगाडि जाँदै गर्दा मान्छेहरूसँग भेटिन्छ। अनि उनीहरूको झ्याप्पै चाहिँ मैले भिडियो ल्याउन सक्दिनँ, किनकि अब कोही मान्छेको प्राइभेसी हुन्छ। सो त्यसले गर्दा चाहिँ मलाई अप्ठ्यारो पनि लाग्छ। यो चाहिँ थर्ड फ्लोरमा हो। यसमा चाहिँ पुरै कोल्ड ड्रिङ्क हो। अनि यसमा चाहिँ साँझतिर यस्तो भिड हुन्छ। अनि अब यहाँबाट के हामी चाहिँ फर्किनेछौँ।
हो, त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ श्री नीलकण्ठ बिजनेस हब भनेर यहीबाट। अनि हामीले काम गर्ने कम्पनी चाहिँ त्यहाँ छ। अनि म चाहिँ अपोजिट साइडबाट आइरहेको छु। अनि यहाँनिर फेरि गाडीले बाइकहरूले कहिलेकाहीँ ठोक्न पनि सक्छ। त्यतातिरको मान्छेहरूले फेरि खासै राम्रोसँग चाहिँ त्यो उसलाई हेरेर मान्छेलाई हेरेर चलाउँदैन कि यिनीहरूले, पुरै उनीहरूको तालमा चलाइरहेको हुन्छ। यस्तै छ आजको भिडियो यही हो। अनि यहीँनिरबाट यो चाहिँ है यहीवाला बिल्डिङ। अनि यहीँनिर छ त्यो काम गर्ने, हामीले काम गर्ने कम्पनी। अनि त्यो चाहिँ त्यो अघि हामीले हेऱ्यौँ त्यो स्काई एकाडेमीका स्टुडेन्टहरू है। हामी चाहिँ यताबाट हामी घुम्नेछौँ। यहीँनिर छ यही हो हामीले काम गर्ने कम्पनी। अनि यताबाट आएर टक्क लाएर अब चाहिँ हामी जानेछौँ। यही हो आजको चाहिँ भिजिटवाला भिडियो। हेलो हेलो, welcome है। आपका नाम क्या क्या?
मराठे दर्शन।
हाँ, आपका नाम?
दर्शन।
लजाइरहेछ। चाहिँ यहाँको लिफ्ट बिग्रिसकेको छ। अनि हामी चाहिँ यहाँबाट हिँडेर नै गइरहेछौँ, हिँडेर नै आइरहेछौँ सिडी मार्फत है त। अनि सो यसरी नै चलिरहेछ आजको दिनहरू बब्बाल तरिकाले। यही हो जैतुन फलाफल हाउस। अनि यहाँ आएर चाहिँ इन्डियामा आउनुहुने साथीहरूले चाहिँ यहाँनिर यो टक्क लगाएर चाहिँ तपाईँहरूले गजबले चाहिँ यहाँनिर आइटमहरू चाहिँ खान सक्नुहुन्छ। हामी भित्र बस्नेछौँ। यही हो है, बबालेन खतरा छ नि। अनि हाम्रो सर यता हुनुहुन्छ, अनि अर्को सर भित्र हुनुहुन्छ किचनमा, अनि अर्को सर म यहाँ छु। म त सर त होइन, साथी हो म चाहिँ है तपाईँहरूको। यहाँ छु। अनि यहाँबाटको दृश्य हामीले चाहिँ यस्तो देख्न सक्छौँ, गुटुङ पाराले है। अनि हाम्रो रुम चाहिँ यतैतिर पर्छ, यताको साइडमा है। अनि उहाँ चाहिँ गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्छ, त्यो हामीले चाहिँ सस्पेन्ड नै राख्नुपर्ने हुन्छ।
अनि लजाइरहनु भएको छ हामीले ब्लगमा देखाउने बेला। ल okay, thank you so much. आजको लागि चाहिँ ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you very much, thank you. Next ब्लगमा भेटौँला।